एन्टोनी र क्लियोपेट्रा, एन्टोनी एन्ड क्लियोपाट्रा। मिश्रकी रानी क्लियोपेट्राप्रति रोमन सेनापति एन्टोनीको बढ्दो कामुकतालाई लिएर उनका साथीहरू रिसाइरहेका थिए। उनको त्यस प्रेम प्रसङ्गलाई आलोचना गर्दै उनका साथी फाइलोले डेमेट्रियससँग भने, हेर्नुहोस् न, युद्धभूमिमा आफ्नो बहादुरीका लागि विश्वमै नाम कमाएको यी वीर योद्धा सबै कुरा बिर्सेर त्यस्तै कालो रूपकी महिलाको खेलौना बनेका छन्। प्राय सधैँजसो त्यसकै यौन तिर्खा मेट्नमै व्यस्त रहेका छन्। उनको भनाइ साँचो नै थियो, किनकि एन्टोनीलाई रोमबाट आएको खबर सुन्न समेत फुर्सद थिएन। क्लियोपेट्राले उनलाई सम्झाइन्, हुनसक्छ तिम्रो पत्नी फुलभियाले खबर ल्याउनेलाई केही भनेर पठाएको हुनुपर्छ या सिजरको कुनै राजकीय आदेश हुनुपर्छ। तर एन्टोनीलाई त न त आफ्नो देशको चिन्ता थियो न साम्राज्यप्रति कुनै परवाह। एन्टोनीले भने, तिमी जस्ती प्रेमिकाको अँगालोमा मलाई जुन आनन्द मिलेको छ त्यो अन्त कहाँ पाउन सक्छु? क्लियोपेट्राले उनीसँग भनिन्, तपाईँले जोसँग बिहे गर्नुभएको छ उसँग नै प्रेम गर्नुभएको छैन अनि मसँग छल गर्न आउनुभएको छ। आफ्नो राजकीय दायित्वदेखि विमुख भइरहनु भएको छ। यस कुराका लागि दूतलाई बोलाएर सोधेर हेर न, एन्टोनीले उत्तर दिए। उसले त यस्तो कुरा भन्यो, हामी दुईजना थाहा नपाउने भेष धारण गरेर आज राति नगर परिक्रमा गरौँ र प्रजाको स्थितिबारे परिचित हौँ। तर एक्कासी उसको मनमा रोमपट्टिको कुराको सम्झना आयो र ऊ त्यहाँबाट गइहाल्यो। रोमबाट आएको दूतबाट जानकारी प्राप्त भयो, फुल्भिया र उनको देवर लुसियस बीच युद्ध भयो। तर विशेष परिस्थितिका कारण पछि उनीहरू दुवैजना मिलेर सिजरसँग लडाइँ गरे। पहिलो मुठभेडमै यिनीहरूको पराजय भयो र देश छोड्नु पर्यो। त्यति बेला सिकियानबाट आएर एउटा अर्को दूतले फुलभिया मरेको खबर दियो। जबसम्म पत्नी जीवित थिइन् तबसम्म एन्टोनीले उनलाई हेला गरी नै रहे, तर उनी मर्न साथै उनका गुणहरूलाई सम्झेर उनी दुखी भए। उनले तय गरेका थिए, यस मायालाग्दी आइमाईबाट पिण्ड छुटाउनु नै पर्छ, नत्र थाहा छैन अझ कति दुःख सहनुपर्ने हो। जब उनले आफ्नो साथी एनोबार्बससँग यो कुरा भने अनि ती साथीले भने, तपाईँ जाने भन्ने मात्र अलिकति सुईको पाउन साथै क्लियोपेट्राको प्राण उडेर गइहाल्छ। तर थाहा छैन किन एन्टोनी अब त्यस महिलाप्रति तानिएका थिए। उनले भने, ती नारी धेरै मूर्ख छिन्, उनीसँग नभेटेको भए राम्रो हुन्थ्यो। एनोबार्बसले चुट्की बजाए। उनले भने, त्यसपछि तपाईँ विचित्रको प्राणीभन्दा भिन्न हुनुहुन्थ्यो र एलेक्जेन्ड्रिया आउनुको फाइदा नै के हुन्थ्यो? तर एन्टोनी यति बेला ठट्टा सुन्ने मुडमा थिएन। जब उनले आफ्नो साथीलाई फुल्भिया मरेको खबर दिए अनि साथीले जवाब दिए, त्यसमा दुःख मान्नुपर्ने कुरा नै के छ? एउटी श्रीमती मरिछ भने अर्की त छँदैछ। तपाईँले त भगवानलाई धन्यवाद दिनुपर्छ। एनोबार्बस पनि निकै राम्रो जवाफ थियो। एनोबार्बसको निकै राम्रो जवाफ थियो। अब फेरि एन्टोनीले भने, फुलेभियाले रोममा जुन काम सुरु गरेकी थिइन् त्यसका लागि पनि म त्यहाँ पुग्नुपर्छ। अनि साथीले भने, तपाईँले यहाँ जुन काम सुरु गर्नुभएको छ त्यसको गति चाहिँ के होला? बिचरी क्लियोपेट्रा त तपाईँको भरोसामा बाँचेकी छन्। एन्टोनीले एनोबार्बससँग भने, ठट्टा गर्न छोडिदेऊ र अफिसरहरूलाई जानका लागि तयार गर्न भन। क्लियोपेट्रासँग बिदा लिएर म तुरन्त यहाँबाट जानेछु। रोमबाट खबर आएको छ, समुद्रमा अधिकार जमाइसकेपछि पाम्पे अब सिजरसँग युद्ध गर्न तम्सेको छ। नागरिकहरू पनि उसको समर्थन गरिरहेका छन्। स्थिति चाँडै नियन्त्रणमा लिन सकिएन भने नतिजा डरलाग्दो पनि हुन सक्छ। बिदा लिनका लागि जब उनी क्लियोपेट्रा कहाँ पुगे अनि उनले बिरामी भएको बहाना बनाएर एन्टोनीलाई आफूभन्दा टाढा नजानका लागि भनिन्। जब उनले त्यसको कारण सोधे, क्लियोपेट्रा तात्न थाले। उनले भनिन्, मलाई थाहा छ तपाईँ आफ्नो श्रीमतीको खबर पाएर रोम जान लागिरहनु भएको छ। जानुहोस्, तपाईँमाथि मेरो के अधिकार छ र? तपाईँ त उसैको हो, आखिर मेरो कसरी हुन सक्नुहुन्थ्यो र? मलाई ठुलो धोका भयो, तपाईँ फुलभियाको हुन भएको छैन रे। यो कुरा थाहा पाएर पनि मैले तपाईँमाथि विश्वास गरेँ, तपाईँको जालमा फसेँ। अब तपाईँले यहाँ बस्ने निर्णय गर्नुभएको थियो अनि त्यति बेला तपाईँलाई मेरो अनुहारमा स्वर्गीय आनन्द मिल्थ्यो। तर जब तपाईँ आज मलाई छोडेर जान चाहिरहनु भएको छ तापनि मेरा ओठ, मेरा आँखा र आँखी भौ पहिले जस्तै आकर्षक नै छन्। यसबाट थाहा हुन्छ कि तपाईँ त्यति नै ठुलो झुटो हुनुहुन्छ जति धेरै तपाईँ बहादुर हुनुहुन्छ। एन्टोनीले क्लियोपेट्रासँग भने, यस सङ्कटको घडीमा मलाई केही दिन रोम जानै पर्दछ, तर म आफ्नो मन तिमीसँगै छोडेर गइरहेको छु। उनले क्लियोपेट्रालाई बताए। एकातिर पाम्पे रोमको धोकामा चुनौती दिइरहेको छ भने अर्कातिर आन्तरिक झगडाका कारण हाम्रो देश असुरक्षित हुँदै गएको छ। अर्को कुरा, फुलभियाको मृत्यु भइसकेको छ, त्यसैले म त्यता जान लागेँ भनेर तिमी धेरै दुखी नबन। तर त्यस कुल्टा आइमाईलाई फुलभियाको मृत्यु भइसक्यो भन्ने कुरा विश्वास लागेको थिएन। उसलाई धेरै भनसुन गरिसकेपछि बल्ल रानीले उनलाई बिदा गर्दै उनको यात्रा मङ्गलमय होस् भन्दै विजयको कामना गरिन्। एन्टोनीले पनि आफ्नी आराध्य देवीलाई हृदयमा बसाइराख्ने आश्वासन दिएर एलेक्जेन्ड्रियाबाट बिदा भए। अक्टेभियस सिजर धेरै आतुरका साथ एन्टोनी आइपुग्ने प्रतीक्षामा बसेका थिए। आफ्नो सहयोगी लेपिडसले उनलाई भनिरहेको थियो, एन्टोनी दिनरात मोज मस्ती उदाएर क्लियोपेट्रासँग रमाइलो गर्दैमा यति व्यस्त छन् कि उसले उनको खबर पाएर पनि त्यसको मतलबै गरेको छैन। उनलाई न त आफ्नो इज्जतको डर छ न त रोमको चिन्ता नै। सुरा र सुन्दरी बोकेर सारा दिन उसै बिताइरहेको हुन्छ भने यता हामी राज्यको जिम्मेवारीले दुःखमा परिरहेका छौँ। सिजरको सङ्कट अझ गहिरिँदै गयो। जब उनको दूतले सेक्टस पाम्पीको नौसेना विशाल र बलिया छन् भन्यो, उसले भन्यो, जो रोमनहरूले मार्दछन् भनेर तपाईँको अगाडि आँखा उठाएर हेर्न सक्दैनथे, अब उनीहरू नै तपाईँतिर आइरहेछन्। पाम्पीका दुईजना साथी क्रेट्स र मेनासले इटलीमा लुटपाट मचाएका थिए। समुद्री व्यापार गर्न पनि गाह्रो परेको थियो। युवाहरू पनि विद्रोही बनिसकेका थिए। पाम्पीका नाम सुन्ना साथै डरले मानिसहरूको मुटु काम्न थाल्छ। यस कुराको खबरपछि एन्टोनी आउने प्रतीक्षामा समय खेर नफाली सिजर र लेपिडसले पाम्पीसँग युद्ध गर्ने निर्णय गरे। लेपिडसले यथासम्भव सिजरको सहायता गर्ने आश्वासन दिएको थियो, तापनि पाम्पीलाई थाहा थियो कि लेपिडसको कुरा बनावटी मात्र हो। ऊ एन्टोनी र सिजर दुवैजना खालि आडम्बरको मात्र प्रदर्शन गर्दछ। पाम्पीलाई विश्वास थियो एन्टोनी मोजमस्तीको जीवन छाडेर मिश्रबाट ऊ आउनेवाला छैन। तर कर उठाउनका कारण त्यहाँका मानिसहरूमा सिजरप्रति असन्तोष बढ्दै गएको छ। समुद्रमा हाम्रो नै कब्जा भइसकेको छ। त्यस स्थितिमा इटालीप्रति सफलता पाउन अब कठिन हुँदैन। पाम्पी जब आफ्नो उज्जवल भविष्यको त्यस्तो सपना देखिरहेका थिए अनि उनलाई त्यति बेला दुईवटा खबर आइपुगे। पहिलो खबर थियो सिजर र लेपिडस एउटा ठूलो सेनाका साथ युद्ध क्षेत्रमा पुगेर डटिरहेका छन्। तर पाम्पीले त्यस खबरलाई यो कुरा भनेर साधारण निन भनिदिए कि दुवैजना रोममा बसेका एन्टोनी आउने बाटो हेरिरहेका छन्। अनि उता क्लियोपेट्राको मायाजालमा फसेको एन्टोनी एलेक्जेन्ड्रियाबाट आउनेवाला छैन। तर उनको साथी बेरिसले आएर उनलाई भने, एन्टोनी त मिश्रबाट हिँडिसकेको छ, केही बेरमै रोममा आइपुग्नेछ। अनि मात्र पाम्पीको दिमाग तात्यो। आश्चर्य मान्दै उनले भने, त्यति सानो लडाइँका लागि ऊ त्यत्रो विलासपूर्ण जिन्दगी छोडेर किन आइरहेको छ? फेरि पनि पाम्पी समूहका मानिसहरूको अनुमान थियो सिजर र एन्टोनी एकजुट हुन पाउँदैनन्, किनकि उनको भाइ र श्रीमतीले सिजरको विरोध गरेका थिए। जेसुकै होस्, ज्यान गए पनि भित्रैबाट लड्ने प्रण गरिसकेपछि युद्ध गर्नुको अरू कुनै विकल्प अब पाम्पीको अगाडि थिएन। रोम पुग्न साथै पहिलो सामना एन्टोनीलाई अकस्मात सिजरसँग गर्नु पर्यो। औपचारिकता पूरा गरिसकेपछि सिजरले आफ्नो मनको आवेश निकाल्न सुरु गरिहाले। उनले एन्टोनीसँग भने, तिम्रो भाइ र तिम्रो पत्नीले तिम्रो इसारामा मेरो विरोधमा लडाइँ गरे। एन्टोनीले भने, मेरो भाइले जे जस्तो गरे त्यसको रिपोर्ट त मलाई अरूबाट प्राप्त भइसकेकै छ। उसले आफैले गर्दा मेरो बदनाम गरेको छ। जहाँसम्म मेरी श्रीमतीको प्रश्न छ, म त्यसका लागि असहाय नै थिएँ। सिजरले उसँग भने, जब मैले तिमीलाई खबर पठाएँ त्यति बेला तिमी यति मोज मस्तीमा डुबिरहेका थियौ कि तिमीलाई मेरो दूतसँग कुरा गर्ने समेत फुर्सद थिएन। तिमीले अर्को एउटा गल्ती गर्यौ। आपत पर्दा तिमीले सेनासँग सहयोग गर्ने जुन वचन दिएका थियौ त्यसलाई पनि पुरा गरेनौ। एन्टोनीले त्यो गल्ती स्वीकार गरेर उनीसँग माफी मागे। त्यहाँ उपस्थित साथीहरूले दुवैजनालाई सम्झाएर भने, यति बेला पाम्पीसँग मुकाबिला गर्नु आवश्यक छ, आपसमा तँ त मम गर्ने समय होइन। सिजरले भने, म त आपसी स्थायी सौहार्दताका लागि सब थोक गर्न तयार छु। त्यति कुरा सुन्दैमा एग्रिप्पाले भने, एन्टोनी विधुर भएका छन्। यदि तिमीले आफ्नै बहिनी अक्टेभियासँग उनको बिहे गराइदिनु भयो भने तपाईँहरू दुईजनाको सम्बन्ध दाजुभाइको जस्तो अटुट रहनेछ। सिजरलाई यसमा कुनै आपत्ति थिएन। दुवै एन्टोनीलाई लिएर सिजर आफ्नी बहिनी कहाँ पुगेका थिए अनि एनोबार्बसले एग्रिप्पा र मेसेनसलाई भने, मलाई त के शङ्का छ भने क्लियोपेट्राको मोहनीबाट एन्टोनीलाई बचाइराख्न सकिएला र? उनले भने। मिश्रकी ती रूपकी रानीको हावभाव, आकर्षण र धन सम्पत्तिबाट एन्टोनी सुरुदेखि नै प्रभावित भइसकेका छन्। रानीको वैभवको वर्णन गर्दै उनले भने, जुन डुङ्गामा उनी जलविहार गरिरहेकी थिइन् त्यो सुनले निर्माण भएको थियो। पानीमाथि आगोको ज्योति जस्तै त्यो चम्किरहेको थियो। त्यसको छाना सुनको आवरणले ढाकेको पहेँलो र पाल बैजनी रङको थियो। त्यसबाट निस्किएको मनमोहक सुगन्ध र बाँसुरीको धुनसहितको दृश्यले डाँडा वरिपरिको वातावरण निकै आनन्दित तुल्याएको थियो। बहुमूल्य बिछौनामा पल्टिरहेकी ती रति रानीका दुवैतिरबाट कामदेव जस्ता मनमोहक कुमारहरूले चमर हम्किरहेका थिए। नागकन्या जस्ता सुन्दरी सेविकाहरू उनको सेवामा लागिरहेका थिए। उनलाई हेर्नका लागि सारा नगर नै उल्टिएको थियो। त्यस्ती चिर यौवना मोहनी रूप भएकी रानीलाई एन्टोनीले कसरी छोड्न सक्थे? तर पनि उनी परिस्थितिवश रोम पुगेर पहिलो भेटमा नै उनले सिजरकी बहिनीसँग भने, अहिलेसम्म मेरो जीवन धेरै अस्तव्यस्त बनेको थियो। अब म सुचारू रूपबाट पारिवारिक जीवनको निर्वाह गर्नेछु। नियतिको योजना अरू नै केही थियो। सिजर र अक्टेभिया जान साथै एन्टोनीले चिनेका एउटा ज्योतिष त्यहाँ आइपुगे। उनले एन्टोनीलाई सावधान गराए, सिजरबाट टाढै रहँदा नै तपाईँलाई राम्रो हुन्छ। उनको अगाडि तपाईँका सारा गुणहरू खेर जान्छन्। तपाईँ मिश्र फर्कँदा नै हुन्छ। एन्टोनीलाई विश्वास भयो ज्योतिषको कुरामा सत्यता छ। उनको कुराबाट प्रभावित भएर एन्टोनी सोच्न थाले, अक्टेभियासँग बिहे त शान्तिका लागि गरेको हो, तर मेरो आनन्दको स्रोत त मिश्रमा नै रहेको छ। बस उनले मिश्र फर्किने निर्णय गरे। जसरी रानी क्लियोपेट्राका लागि एन्टोनी बेचैन भएका थिए, त्यसै गरी उनी आफ्नो प्रियतमका लागि तडपिरहेकी थिइन्। कहिलेकाहीँ उनी यस्तो झोल पदार्थको माग गर्थिन् कि जसलाई पिएर उनी आफ्नो बिछोडको समयलाई बेहोसीमा बिताइदिन चाहन्थिन् भने कहिले गीत सुन्ने फरमाइस गर्थिन्। कहिले उनी आफ्नो नोकर मार्डियनसँग खेल्ने कुरा सोच्थिन् भने कहिले नदीको किनारमा गएर माछा मार्ने कुरा सोच्थिन्। त्यही भावनामा बग्दै उनी भन्छन्, जब मेरो बल्छीमा माछा पर्छ अनि म आनन्द मानेर बोलाउन थाल्छु, एन्टोनी, मैले तिमीलाई जालमा कसरी फसाएँ हकि। तर जब दूतले आएर एन्टोनीले त सिजरकी बहिनी अक्टेभियासँग बिहे गरिसके भनेर सुनाइदियो अनि क्लियोपेट्राको ती सबै सपना नै भत्ताभुङ्ग भए। उनी उत्तेजित भइन्। उनले दूतलाई गाली गरिन्, उसलाई कुट्नका लागि आफ्नो लट्ठी निकालिन्। अन्तमा उनले त्यसलाई बाहिर भगाइदिइन्। यस खबरबाट उनी यति धेरै मर्माहत बनिन् कि उनले आफूलाई नै सम्हाल्न सकिनन्। उनलाई लाग्यो अब उनी आफू बेहोस हुनेछिन्। आफ्नो सुसारेहरूको सहयोगमा आफ्नो कोठामा गइन्। उनले आफ्नो नोकर एलेक्सलाई रोमन दूतकहाँ अक्टेभियाको पुरै हुलिया थाहा पाउनका लागि पठाइन्। उसलाई भनिन्, अक्टेभियाको उमेर, उनको लम्बाइ, स्वभाव, कपालको रङ आदि सबैका बारेमा जानकारी लिएर मलाई तुरन्त खबर गर। एन्टोनीले रोम छाड्ने मनस्थिति बनाएको भए तापनि उनलाई त्यसको संयोग भने सेक्स्टस पम्पियससँग मुकाबिला गरेपछि मात्र मिल्नेवाला थियो। मिनेनसको मैदानमा दुवैतिरका सेनाहरू पुगिसकेका थिए। आफ्नो बाबुको हत्याको बदला लिनका लागि पम्पियसले रोममाथि आक्रमण गरेका थिए। एन्टोनीको उपस्थितिबाट विचलित भएर उसले प्रस्ताव राखे, युद्ध गर्नुभन्दा पहिले हामी कुराकानीद्वारा समस्याको समाधान गर्ने प्रयास गरौँ। उनको प्रस्तावलाई स्वागत गर्दै सिजरले भने, हामीहरूले हाम्रो आफ्नो प्रस्ताव तपाईँहरूलाई लिखित रूपमा पठाएका थियौँ। अब तपाईँको आफ्नो विचार बताउनुहोस् ताकि सेना क्षति हुनबाट बचाउन सकियोस्। पम्पियसको सेनादेखि एन्टोनी अलिकति पनि डराएका थिएनन्, तर सिजर र लेपिडसको झगडालाई दाँच्न चाहँदैनथे। पम्पियसले भने, रोमद्वारा प्रस्तावित सिसिली र सार्डिनियामा आफ्ना अधिकार जमाउनुको सट्टा हामी समुद्रलाई स्वतन्त्र छाडिदिन्छौँ, गहुँको निर्धारित मात्रा रोममा पठाइदिन्छौँ भने। सम्झौता पत्रमा हस्ताक्षर भइसकेपछि सिजर एन्टोनी र लेपिडसलाई भोजका लागि आफूसँग लिएर जब पोम्पियस आफ्नो जहाजमा गए अनि एनोबार्बस र मेनाजले स्थितिको समीक्षा गर्न सुरु गरे। पम्पियसको साथी मेनाज यस सम्झौताबाट सन्तुष्ट थिएनन्। उनले भने, एन्टोनी र अक्टेभियाको बिहे राजनीतिबाट प्रेरित छ। यो बिहेबाट सिजर र एन्टोनीमा जुन भाइचाराको स्थिति बनेको छ त्यो चाँडै नै समाप्त भएर जानेछ। अक्टेभिया शान्त स्वभावकी धर्मपरायण गम्भीर नारी हुन्। एन्टोनीको स्वभाव उनीसँग मेल खाँदैन। ऊ चाँडै नै क्लियोपेट्रा कहाँ जान्छ अनि पीर र वेदनामा डुबेकी अक्टेभिया नै सिजर र एन्टोनीको छुट्टिने कारण बन्न सक्छिन्। यस किसिमका कुराहरू गर्दा गर्दै ती दुईजना पनि पम्पियसको भोजमा सम्मिलित हुनका लागि जहाजतर्फ हिँडे। जहाजमा पुगिसकेपछि मेनाजले पम्पियसलाई भोजको टेबलमा छुट्टै परतिर लगेर सल्लाह दिए, रोमका तिनै राज्यका उत्तराधिकारीहरू तपाईँकै जहाजमा छन्। डोरी काटिदिएर जहाज डुबाइदिनुहोस् र तिनैजनाको टाउको शरीरबाट छुट्याइदिनुहोस्। त्यसपछि परिणामस्वरूप तपाईँकै एकछत्र राज्य चल्नेछ। पम्पियसले उत्तर दिए, मलाई नसोधिकन यदि तपाईँले त्यो काम गरेको भए मलाई त्यसमा कुनै आपत्ति थिएन, तर अब त्यस किसिमबाट विश्वासघात गरेर म आफ्नो इज्जतलाई माटोमा मिलाउन चाहन्न। धन सम्पत्तिभन्दा बढी म आफ्नो सम्मानलाई नै महत्त्व दिन्छु। तपाईँको त्यो निन्दनीय योजनालाई म तिरस्कार गर्छु। त्यो काम म हुन दिन्न। मेनाजले मनमा नै सोचे, आफ्नो हातमा आएको मौका चुकाउनु ठुलो मूर्खता हो। अब म पम्पियसलाई साथ दिने छैन। सबैजना रक्सी र नाचगानमा व्यस्त थिए, तर सिजर त्यहाँ रोकिने मुडमा थिएनन्। आवश्यक काम पुरा गर्नका लागि उनी त्यहाँबाट हिँडे। सम्झौताको काम पुरा भइसकेपछि पम्पियस फर्केर गए। एन्टोनी पनि अब एथेन्सका लागि प्रस्थान गर्न चाहन्थे। रोम छोड्नुपर्ने चिन्ताले गर्दा अक्टेभियाले पनि रुन्चे अनुहार लगाएकी थिइन्। बहिनीलाई बिदा गर्दै सिजरले एन्टोनीसँग अनुरोध गरे, उनलाई राम्ररी रेखदेख गर्नु, हेला नगर्नु। उनले आफ्नी बहिनीलाई नारीको इज्जत राख्न निष्ठापूर्वक आफ्नो भूमिका निभाउनु भनेर बिदा गरे। यो बिहेको कुरा उता क्लियोपेट्रालाई थाहा भइसकेको थियो। उनलाई बताइदिएका थिए, अक्टेभिया सामान्य खालको शरीर र मसिनो स्वर भएकी शान्त स्वभावकी नारी हुन्। उनको उमेर 30 वर्षको छ। उनी विधवा हुन्। उनको अनुहार गोलो बाटुलो र कपाल गाढा कालो रङको छ। दूतबाट यी सबै जानकारी पाइसकेपछि क्लियोपेट्रा यो निष्कर्षमा पुगिन् कि त्यसैले त यी महिला एन्टोनीको आँखामा छिट्टै आएकी रहेछन्। संयोगवश परिस्थितिले अप्रत्याशित मोड लिन पुग्यो। एथेन्समा एन्टोनीलाई खबर आयो, सिजरले पम्पियससँग भएका सम्झौता भङ्ग गरी युद्धको घोषणा गरेका छन्। उनले एउटा उत्तराधिकारी पत्र पनि तयार गरेका छन्। म प्रति विशेष सम्मान जनाउने कुरा पनि केही भनेका छैनन्। उनको दाईले त्यसो गरेको कुरा अक्टेभियालाई जानकारी गराउन एन्टोनीले भने, मर्यादा उल्लङ्घन गरिसकेपछि जीवनको कुनै अर्थ रहँदैन। म तिम्रो दाईसँग युद्ध गर्नेछु, अपमानको बदला लिएरै छाड्छु। अक्टेभियाले आफ्नो श्रीमानसँग बिन्ती गरिन्, यस कुराबाट धेरै दुखी नहुनुहोस्। यदि तपाईँहरू दुईजनाबीच लडाइँ भयो भने मेरो गति के होला? मेरा लागि त तपाईँहरू दुवैजना प्रिय हुनुहुन्छ। एन्टोनीले उनलाई सल्लाह दिए, तिमी आफ्नो दाई कहाँ फर्केर जाऊ, माइत जानुमा नै तिमीलाई राम्रो हुन्छ।
सिजरले आफ्नो क्रियाकलापबाट एकातिर एन्टोनीलाई आफ्नो शत्रु बनाएका थिए भने अर्कोतिर आफ्नो सहयोगी लेपिडसलाई पनि अपमानित गरेका थिए। पम्पी विरुद्धको लडाईँमा उनले आफू समानको अधिकृत लेपिडसलाई न त उचित सम्मान दिए न त पुरस्कार नै, बरु उनैद्वारा पाम्पीलाई धेरै अघि कुनै बेला लेखिएको चिठीको अभियोगमा कैद गरिदिए। पाम्पीको हत्या र लेपिडससँग त्यस्तो दुर्व्यवहार गरेबाट एन्टोनी अझ बढी रिसाएका थिए। त्यसैले सिजर विरुद्ध लडाईँ गर्ने तयारीमा जुटेका थिए। सिजर पनि एन्टोनीको सम्झौतामा त्यति नै असन्तुष्ट थिए जति एन्टोनी सिजरसँग थिए। आफ्ना साथीहरू एग्रिप्पा र मेसनले एन्टोनीको सिकायत गर्दै सिजरलाई भने, हेर्नुहोस् न, उसले रोमलाई उपेक्षा गरेर क्लियोपेट्रालाई साम्राज्ञी बनाए। उनका छोराहरूलाई पनि विभिन्न क्षेत्रमा उत्तराधिकारी बनाइदिए। लेपिडसको सम्बन्धका विषयमा पनि हाम्रो निन्दा चर्चा गरे। जब सिजर यस किसिमका मानसिक चिन्ताबाट डराइरहेका थिए अनि उनले देखे उनकी बहिनी उनकै अगाडि उभिएकी छन्। उनलाई आश्चर्य लाग्यो, मेरी बहिनी र एन्टोनीको श्रीमती यस्तो साधारण तरिकाबाट एकाएक यहाँ कसरी आइन्? न त जनताले उनको स्वागत गरे न जय जयकार। राजकीय सम्मान गर्ने अवसर पनि दिएकी थिएनन्। उनले बहिनीसँग भने, तिमीलाई यहाँ पठाएर एन्टोनी अब आफ्नो यौन तिर्खा मेटाउनका लागि स्वतन्त्र भएको छ। उनले भने, एन्टोनी अब एथेन्समै छैन, ऊ क्लियोपेट्रा कहाँ पुगिसक्यो होला। उनले बहिनीलाई भने, तिम्रो श्रीमानले युद्धका लागि राम्रो तयारी गरेको छ, मलाई पनि सावधानीपूर्वक काम लिनु छ। तिमी यस कुराबाट दुखी हुनुहुँदैन। तिमी यहाँ सम्मानपूर्वक बस। तिमीमाथि उसको जुन दुर्व्यवहार गरेको छ त्यसको फल त एन्टोनीलाई प्राप्त हुने नै छ। सिजरको अनुमान पनि ठिकै निस्क्यो। एन्टोनी एलेक्जेन्ड्रिया पुगिसकेको थियो। एक्टियम क्याम्पमा बसेर ऊ आफ्नो भावी रणनीतिमाथि विचार गरिरहेको थियो। सिजर विरुद्धको लडाईँमा क्लियोपेट्रा पनि उसको साथ दिनका लागि तयार थिइन्। एन्टोनीको साथी एनोबार्बस चाहँदैनथे कि यी महिलाले त्यसो गरून् अनि उनी यो पनि चाहँदैन थिए कि लडाईँ समुद्रमै लडियोस्। उनलाई थाहा थियो एन्टोनीसँग त्यस्ता सिपालु र अनुभवी नौ सैनिक पनि छैनन् जस्तो सिजरसँग छन्। उसलाई ठुला जहाज चलाउने कुरा पनि त्यति सजिलो छैन। उनले एन्टोनीलाई स्थल युद्ध गर्नका लागि सल्लाह दिए, तर एन्टोनी आफ्नो कुरामै अडिरह्यो। क्लियोपेट्राले उसलाई यो भनेर उक्साइदिइन् कि हामीसँग 60वटा युद्ध गर्ने जहाजहरू छन्, सिजरसँग यीभन्दा राम्रा एउटा पनि छैन। यस किसिमको जिद्दी र घमण्डको कारण भयो एन्टोनीको पराजय। त्यसपछि सिजरले टोरिनमाथि कब्जा जमाए। दुवैतिरबाट समुद्र र जमिनबाट ठूलो लडाईँ भइरहेको थियो। अन्ततः मिश्रको नौसेना र स्थल सेना भागे। एन्टोनीले साहस गुमाए, क्लियोपेट्राको पछि पछि लागेर गए। एन्टोनीको सहयोगी स्केरसले टिप्पणी गरे, एन्टोनी जस्तो अनुभवी र बहादुर कहलाएको व्यक्ति सिजरसँग हार खाएर यसरी भाग्ला भनेर कसैले पनि कहिल्यै सोचेको थिएन। एन्टोनीको सहयोगी सेनापति केनिडियसले सिजरको सामुन्नेमा आत्मसमर्पण गरिदिए। आफ्नो गलत नीति र शिथिलताका कारण पराजित एन्टोनी अब यति गलिसकेका थिए कि उनले आफ्ना सहयोगीहरूसँग भन्न सुरु गरिसकेका थिए, पृथ्वीले अब मेरो भार थाम्न लाज लागेको अनुभव गरिरहेको छ। मलाई अब कुनै आशाको किरण देखा परिरहेको छैन। उनले भने, मेरो जहाजमा जुन स्वर्ण मुद्रा छन् त्यसलाई पनि तिमीहरू सबैले बाँडेर ल्याऊ। यहाँबाट निस्केर भाग, गएर सिजरको शरण पर। मेरो यो सुझावलाई अन्यथा नमान। देखेनौ, म पनि लडाईँको मैदानबाट भागेर आएको छु। मैले पनि आफ्नो बारेमा निर्णय गरिसकेको छु। प्रेममा अन्धो भएर अहिलेसम्म म जुन बाटोबाट चलिरहेँ त्यसबाट मलाई धेरै लाज लागेको छ। आत्मग्लानि भएको यति बेला जब क्लियोपेट्राले उनलाई सान्त्वना दिने जुन कोसिस गरिन् त्यो पनि उनले आफ्नो हारको कारण लज्जित भए। उनले भने, प्रेमको जालमा फसेर मैले आफ्नो सबै कीर्ति नाश गर्न पुगेँ। क्लियोपेट्राले जब उनी युद्ध क्षेत्रबाट आफ्नो पलायनका लागि माफी मागिन् र भनिन्, मैले त अनुमान नै गरेको थिएन कि तपाईँ पनि मेरो पछि पछि भागेर आउनुहुनेछ। अनि एन्टोनीको सोझो उत्तर थियो, म त तिम्रो इसारामा नाच्न लागेको थिएँ। तिमीलाई थाहा नै छ म पूर्ण रूपमा तिमीप्रति नै समर्पित थिएँ। तिमीले मलाई जितिसकेका थियौ। मेरो तरवार पनि तिम्रो मोहनीको अगाडि शक्तिहीन भइसकेको थियो। अब क्लियोपेट्राले रोई कराई गरे पनि कुनै असर पर्नेवाला थिएन। यी तिनै एन्टोनी थिए जसले जुलियस सिजरका हत्यारा क्रेसियस र ब्रुसलाई आछु आछु पारेका थिए। अक्टेभियस सिजर त उनको अगाडि बच्चा जस्तै थिए। आज उही एन्टोनी त्यही युफ्रोनियसलाई पठाएर मिश्रमा बस्न पाउनका लागि इजाजत मागिरहेका थिए। यदि त्यसो गर्न सम्भव हुँदैन भने एथेन्समा एउटा स्वतन्त्र नागरिकको हैसियतले जीवन बिताउन पाऊँ भनी निवेदन गरिरहेका थिए। त्यही दूतको माध्यमबाट क्लियोपेट्राले पनि महान सिजरसँग आफ्नो आत्मसमर्पणको खबर पठाएकी थिइन्। उनले यो पनि निवेदन पठाएकी थिइन् कि मिश्रको राजमुकुट मेरा वंशजहरूलाई दिएर गुण लगाइदिनुहोस्। सिजरले एन्टोनीको निवेदनलाई त अस्वीकार गरिदिए, तर क्लियोपेट्राप्रति सहानुभूति देखाउँदै उनले दूतसँग भने, यदि उनले एन्टोनीलाई देश निकाला या मृत्युदण्ड दिइन् भने मात्र उनको इच्छा पूरा गरिदिइनेछ। सिजर यति बेला क्लियोपेट्रालाई आफ्नो साथमा राख्न चाहन्थे। त्यसैले मिश्रको दूतलाई विदा गरिसकेपछि उनले आफ्नो चलाक साथी थाइरेसलाई क्लियोपेट्राकहाँ पठाए। उनलाई भनिएको थियो क्लियोपेट्राका सबै मागलाई स्वीकार गर्नु, केही प्रलोभन देखाएर उनलाई एन्टोनीबाट छुटाइदिनु। आफ्नो महलमा बसिरहेको क्लियोपेट्रा एनोबार्बससँग त्यस पराजयका बारेमा विचार विमर्श गरिरहेकी थिइन्। उनी जान्न चाहन्थिन् यसका लागि दोषी को हो, आफू स्वयं हो या एन्टोनी। एनोबार्बस एन्टोनीलाई पूर्ण रूपमा दोषी मानिरहेका थिए। उनको भनाइ थियो, तपाईँ त डरले गर्दा त्यहाँबाट भागेर आउनुभयो, तर एन्टोनी तपाईँको पछि किन लागेको? यो कस्तो खालको प्रेम हो जुन युद्धका समयमा समेत आफ्नो बहादुरीलाई तिलाञ्जली दिएर प्रेमिकाको पछि लाग्न प्रेरणा दिने। उनले मिश्रलाई त हानि पुर्याइ नै हाले, आफ्नो कीर्ति पनि माटोमा मिलाइदिए। यतिकैमा युफ्रोनियसका लागि एन्टोनी त्यहीँ आइपुगे। यति बेला उनी सिजरको जवाफबाट तातेका थिए। उनले भने, मेरो टाउको काटेर क्लियोपेट्राले सिजरकहाँ पठाइदिँदा राम्रो हुन्छ, ऊबाट पुरस्कृत र धन्यवाद लिए हुन्छ। उनले दूतसँग भने, गएर भनिदिनु कि म उसँग द्वन्द्व युद्धका लागि तयार छु। दूतलाई यस आशयको चिठी पठाउनका लागि उसलाई आफ्नो साथमा लगेका मात्र के थिए, सिजरको दूत थाइरियस क्लियोपेट्रासँग भेट गर्न आइपुगिहाल्यो। उसले रानीसँग भन्यो, तपाईँ एन्टोनीको साथ छोडेर सिजरको छत्रछायामा आनन्दपूर्वक बस्नुहोस्, यही सन्देश सिजरले पठाउनु भएको छ। क्लियोपेट्राले जवाब दिइन्, म सिजरलाई आफ्नो राजमुकुट समर्पित गर्न तयार छु। थाइरियस रानीसँग कुरा गरिरहेको थियो। एन्टोनी पनि त्यहीँ आइपुगे। दूतले आफ्नो परिचय दिँदै उनीसँग भन्यो, म सर्वोच्च सत्ताधारी त्यस महापुरुषको नोकर हुँ जसको आदेश सर्वमान्य रहेको छ। यो सुन्दैमा एन्टोनी तातेर आयो। उनले आफ्नो नोकरसँग भने, यस दुष्टलाई लगेर कोरा लगाऊ अनि त्यसपछि त्यसलाई यहाँ ल्याऊ ताकि यसैका हातको माध्यमबाट सिजरलाई म आफ्नो जवाब पठाउन सकूँ। त्यसपछि एन्टोनीले क्लियोपेट्रालाई गाली गर्न सुरु गरे, मूर्ख आइमाई, तिम्रै लागि मैले आफ्नी श्रीमती छोडेँ, तिमी जस्तै कुल्टाले गर्दा मलाई आरोप लाग्यो। क्लियोपेट्रालाई गाली गरिसकेपछि पनि एन्टोनी उनको चरित्रमाथि त्यति बेलासम्म प्रहार गरिरहेको जबसम्म कोरा खाएर सिजरको दूत त्यहाँ आइपुगेको थिएन। अब उनले दूतलाई भने, गएर तिमीले आफ्नो मालिकलाई कोरा खाएको पीठ देखाइदिनु, मेरो जुन खराब दिन आइरहेको देखेको छु त्यसबाट म धेरै दुखी भएको छु। दूतलाई बिदा गरिसकेपछि उनले फेरि क्लियोपेट्रालाई निन्दा गर्न थाले। ठिक छ, अब मलाई हेला गरेर सिजरलाई रिझाउन आँट्यो। यो कुरा सुन्दैमा रानीले उत्तर दिइन्, यदि त्यस्तो कुरा मैले सोचेकी भए मेरो सर्वनाश हो। अब एन्टोनी अलिकति चुप लागे। उनले भने, आउन देऊ सिजरलाई एलेक्जेन्ड्रिया, म त्यसलाई मजा चखाइदिन्छु। प्राण अर्पेर भए पनि लडाइँ गरेर पुनः आफ्नो कीर्ति स्थापित गरेरै छाड्छु। उनले क्लियोपेट्रासँग भने, आऊ तिम्रो जन्मदिनमा एक रात भए पनि मजासँग आनन्दले बिताउँ। एलेक्जेन्ड्रियाको क्याम्पमा निकै गहिरेर सिजर एन्टोनीले पठाएको खबर पढिरहेका थिए। उनले भने, मलाई बच्चा भनेर उसले मिश्रबाट लखेट्ने धम्की दिएको रहेछ। मेरो दूतलाई कोरा लगाएछ, मसँग द्वन्द्वयुद्ध गर्ने चुनौती दिएर पठाएको छ। सिजरले निर्णय गरे, भोलिबाट नै एन्टोनीसँग युद्ध सुरु हुनेछ। उनले आफ्ना सैनिकहरूलाई भोजका लागि व्यवस्था मिलाउने आदेश दिए। अर्कोतिर एन्टोनीले पनि सिजरसँग भोलि नै युद्ध गर्ने निदो गर्यो र उसले पनि आफ्ना सेवकहरूलाई सहयोगीहरूलाई भोजको व्यवस्था गर्यो। उसले आफ्ना नोकरहरूलाई भन्यो, आजको रात आनन्दसँग बिताऊ, मेरो सेवा गर, हुनसक्छ यो अन्तिम मौका हो। भोलि तिमीहरू कुनै अरूको अधीनमा पनि हुन सक्छौ। मेरो र तिमीहरूको यो अन्तिम भेटघाट हो। कमसेकम नमरुन्जेलसम्म तिमीहरू मलाई साथ देऊ। एन्टोनी यति धेरै उद्वेलित भएका थिए कि राति बिना आराम नै युद्धका कपडाहरू लगाएर उनी युद्धका लागि तयारी भएका थिए। सैनिकहरूलाई पनि समयमै तयार हुन आदेश दिए। उज्यालो हुनासाथ क्लियोपेट्रालाई चुम्बन गरेर ती लौह पुरुष युद्ध मैदानमा गए। एकजना सैनिकले आएर उनलाई खबर दियो, तपाईँको सहयोगी एनोबार्बस सिजरसँग मिल्न गइसकेको छ। सिजर आफ्नो दलबलसहित युद्ध मैदानमा पुगिसकेका थिए। उनले एग्रिपालाई आदेश दिए, गएर एन्टोनीलाई जीवितै पक्रेर ल्याऊ। तर दुर्भाग्यवश यस युद्धमा सिजरलाई सफलता हात परेन। एन्टोनीका समर्थकहरू खुसी त छँदै थिए। हिजो राति प्रशस्त खानपिन गरेका थिए। एन्टोनीको यस खुसीमा सामेल हुनका लागि क्लियोपेट्रा पनि आइपुगेकी थिइन्। अर्को दिन सिजर समुद्री लडाइँका लागि तयार थिए। एन्टोनी पनि त्यसको मुकाबिला गर्नका लागि प्रस्तुत भएका थिए। तर यस लडाइँमा एन्टोनीलाई ठुलो क्षति बेहोर्नु पर्यो। बिना युद्ध नै उनका जलसेनाले सिजरको अगाडि आत्मसमर्पण गरिदिए। उनलाई शङ्का भयो, क्लियोपेट्राले धोका दिइन्। रिसले गर्दा पागल भएर उसले क्लियोपेट्राको विरोध गरे। उनको रगत तातेर आयो। उनी यति धेरै तातेका थिए कि सैनिकहरूलाई समेत भागेर जान प्रेरणा दिन थाले। भने, अब मलाई कसैको आवश्यकता पर्दैन। म यस कुल्टा आइमाईप्रति समर्पित थिएँ। उसैको राज्यको सुरक्षाका लागि युद्ध गरेर आज मेरो इज्जत माटोमा मिल्न गयो। घृणा र रिसले गर्दा एन्टोनी क्लियोपेट्रालाई देखेर तर्सिए। उनलाई छर्केर भने, जाऊ सिजरसँगै रोममा जाऊ, अक्टोभियाले तिम्रो मुख हेर्नेछ। क्लियोपेट्रा उनको अगाडिबाट हटिन्, तर पनि उनी उनको हत्याका लागि उत्तेजित भइरहेका थिए। उनको भनाइ थियो, त्यही राक्षसनीले उनको सिजरका अगाडि ठुलो बेइज्जत गरिदिइन्। उनको रिसबाट बच्ने एउटै उपाय थियो, क्लियोपेट्रा कतै लुक्न जानु र उनले आत्महत्या गरेको खबर उनी कहाँ पठाइदिनु। उनले त्यही गरिन्। क्लियोपेट्रालाई देखेर जुन एन्टोनीको रगत तातेको थियो, उही नै उनको मृत्युको खबर सुनेर बिलौना गर्न थाले। उनले भने, क्लियोपेट्रा, म तिमीलाई समाउन छुन आउँछु।
गल्ती गरेकोमा माफी माग्छु। मेरो जीवनको उज्यालो हरायो। अब त खालि यातना भोग्न मात्र बाँकी छ। पराजयको दुःख र क्लियोपेट्राको बिछोड एन्टोनीका लागि असह्य भइसकेको थियो। आत्मग्लानि र पश्चातापबाट पीडित भएर उनले आफ्नो सहयोगी एरान्ससँग भने, अब यो लाजमर्दो जीवनबाट म मुक्त हुन चाहन्छु। यस कामका लागि तिमी मलाई मद्दत गर। तिमीले बाचा गरेका थियौ, जब म आफ्नो अपमान र घृणापूर्ण जीवनबाट अगाउनेछु अनि तिमीले अन्त्य गर्नमा सङ्कोच मान्ने छैनौ। अब अहिले त्यही समय आइपुगेको छ। मेरो हत्याको अर्थ हुन्छ सिजरको असफलता। बिचरा एरान्सले आफ्नो मालिकको हत्या कसरी गर्न सक्थ्यो? उसले आनाकानी गरेपछि एन्टोनी उसँग भने, के तिमी मेरो हात बाँधेर लाजले टाउको निहुराउँदै रोमको सडकमा सिजरको रथमा घुमेको हेर्न खुसी मान्छौ? जब एन्टोनीले बढी जिद्दी गरे अनि उसले उनलाई मार्नुको साटो एरान्सले आफ्नै अन्त्य गर्यो। अब एन्टोनीले स्वयं आफै तरवार निकालेर आत्महत्या गर्ने प्रयास गरे, तर असफल भए। घटनास्थलमा पुगेका सुरक्षाकर्मीहरूलाई पनि उनले अनुरोध गरे, तर उनलाई मार्नका लागि कोही पनि तयार भएन। यतिकैमा क्लियोपेट्राको नोकर डायमेडिज उनी कहाँ पुग्यो। एन्टोनीले उसँग पनि आफूलाई मार्नको लागि अपिल गरे, तर ऊ चाहिँ आफ्नी मालिक नै जीवितै छन् भन्ने खबर सुनाइदिन आएको थियो। यो कुरा सुन्दैमा घाइते एन्टोनीले भने, अब त धेरै ढिलो भइसक्यो। अझै पनि उनी आफ्ना सुरक्षाकर्मीको सहायताबाट आफ्नी प्रेमिकासँग भेट गर्न हिँडे। उनी त्यस्तो अवस्थामा क्लियोपेट्रा कहाँ पुगे। आफ्नो प्राणभन्दा प्यारो प्रेमीको स्थितिबाट विचलित भएर उनले भने, यदि मेरो चुम्बन शक्ति छ भने यस सङ्कटबाट म तपाईँलाई पार लगाउँछु। मर्दा मर्दै एन्टोनीले क्लियोपेट्रालाई सिजरको सुरक्षाको लागि शरणमा जाने सल्लाह दिए। प्रकुलियस बाहेक सिजरका अरू कुनै पनि सहयोगीलाई विश्वास नगर्नु भने, मेरो मृत्युको बारेमा शोक नलिनु। यति भनेर उनले प्रेमिकासँग अन्तिम बिदा लिए। क्लियोपेट्रा तुरी जस्तै भएर विलाप गर्दा गर्दै मूर्छा परे। एन्टोनीको सहयोगी डर्सेसले सिजर कहाँ पुगेर अब उसको मृत्यु खबर सुनायो अनि सिजर छक्क परे। यति ठुलो दुर्घटना भएकोमा उनलाई विश्वास लागिरहेको थिएन। तर जब खबर ल्याउनेले उनलाई एन्टोनीको त्यो रगत लतपतीको तरवार देखायो जसबाट एन्टोनीले आत्महत्या गरेका थिए, अनि सबैजना त्यस महान व्यक्तिको अन्त्य भएकोमा शोकमा डुबे। सिजरले बडो मार्मिक शब्दमा एन्टोनीको सम्झना गर्दै भने, म नै उसको मृत्युको दोषी हुँ, जुन मेरो सहयोगी साथी राम्ररी हतियारको सुरक्षा गर्न सक्ने संरक्षक पनि थियो। दुर्भाग्यवश हाम्रो मतभेदका कारण त्यसको यस किसिमबाट अन्त्य हुन गयो। शोकमा डुबेका सिजरले अरू के के भनिरहेका थिए, तर यसैबीच क्लियोपेट्राको दूत आएर उनको ध्यान अर्कैतिर मोडिदियो। त्यस दूतको माध्यमबाट क्लियोपेट्रा भविष्यका लागि सिजरको निर्देशन चाहिरहेकी थिइन्। सिजरले त्यो दूतलाई भने, तिमीले आफ्नी रानीलाई भनिदिनु, तपाईँले चिन्ता गर्नु पर्दैन, उनलाई उदारताका साथ सम्मानजनक व्यवहार गरिनेछ। त्यसबारेमा कुरा गर्नका लागि मेरो दूत जानेछ। क्लियोपेट्राको दूतलाई विदा गरिसकेपछि सिजरले प्रकुलियससँग भने, जाऊ रानीलाई गएर भनिदेऊ, उनलाई अपमान गर्न चाहन्न। उनको भावनाको कदर गर्दै उनको मर्यादा अनुसार उनलाई सुख सुविधाको व्यवस्था गरिनेछ। खबर लिएर प्रकुलियस क्लियोपेट्रा कहाँ पुग्यो। एन्टोनीले यही मानिससँग विश्वास गर्ने सल्लाह आफ्नी प्रेमिकालाई दिएका थिए। क्लियोपेट्राले यो दूतसँग भनिन्, यदि सिजरले हामीलाई केही दिन नचाहेका छन् भने त्यो हाम्रो गुमेको राज्य मेरो छोरालाई दिनुभए राम्रो हुन्थ्यो। प्रकुलियसले दुईजना सुरक्षाकर्मी रानीको निगरानीका लागि जब नियुक्त गरिदियो अनि उनी रिसाउन थालिन्। यस बन्दी जीवनबाट मुक्ति पाउनका लागि उनले आफ्नो चक्कु निकालिन्। प्रकुलियसले आत्महत्या गर्नबाट रोक्यो, तर रानीले भनिन्, म न त तिम्रो मालिकको दासी हुन चाहन्छु, न त अक्टेभियाद्वारा अपहेलित हुन। म रोमका नागरिकहरूको घृणाको पात्र बन्न चाहन्न। त्यसको साटो बरु म आफ्नै देशमा मर्न चाहन्छु। यति भनेर उनले प्रकुलियसलाई बिदा गरिन्। केही बेरपछि सिजर आउन साथै क्लियोपेट्राले नतमस्तक भएर उनलाई अभिवादन गरिन्। सिजरले उनीसँग भने, तिमीले जुन हाम्रो नराम्रो गरेकी छौ म त्यसलाई बिर्सन सक्दिनँ, तर पनि त्यसलाई एउटा दुर्भाग्यपूर्ण संयोग ठानेर म तिमीलाई यो विश्वास दिलाउन चाहन्छु कि म तिम्रो र तिम्रा सन्तानको भलाइ गर्नकै लागि आएको छु। तिमीप्रति क्रूर व्यवहार गर्ने मेरो उद्देश्य होइन। यदि मैले भनेको मान्यौ भने तिम्रै कल्याण हुनेछ। म यहाँ कुनै सामान वा सम्पत्ति लिन आएको होइन। सबै थोक तिमी आफैसँग राख, जस्तो भन्यो त्यस्तै व्यवस्था म गरिदिनेछु। ल बिदा। सिजर गइसकेपछि उनको सहयोगी डोलाबेलाले क्लियोपेट्रालाई सूचित गर्यो, 3 दिनभित्र तपाईँ र तपाईँको छोरालाई रोमबाट बोलाउन पठाइनेछ। यो सूचना पाएपछि रानीले तय गरिन्, रोमका मानिसहरूले मेरो खिल्ली उडाउनेछन्, अपमान गर्नेछन्। त्यसबाट बच्ने एउटै उपाय छ, आत्महत्या। एन्टोनीसँग भेट गर्नका लागि क्लियोपेट्रा भावुक हुन थालिन्। आफ्नो प्रेमीको गुणहरूको स्मरण गर्दै आत्मविभोर हुन थालिन्। जब प्रेमीलाई भेट्न जानु थियो भने रानीको वेशभूषामा सजिएर जानु आवश्यक थियो। उनले त्यस्तै गरिन्। उनले सुसारे इरासेसँग भनिन्, ल ल हेर हेर, मेरो साहसलाई तारिफ गरिरहेका छन् एन्टोनीले। सिजरको दुर्भाग्यको खिल्ली उडाइरहेछन्। पागल जस्तै भएर यस्तै बडबडाउन थालिन्। संयोगवश एउटा सपेरा आएर उनको अन्तिम इच्छा पुरा गरिदियो। उसको टोकरी आफूसँग राखेर सपेरालाई बिदा दिए। क्लियोपेट्राले त्यसभित्र दुईवटा नागिनहरू निकालिन्, एउटा आफ्नो टाउकोमा र अर्को आफ्नो बायाँ हातमा लगाइन्। बस विषले तुरन्त काम गर्न थाल्यो। यसको साथै उनका दुईवटै सुसारे इरान्स र चार्मियन पनि अब सिजरको पकडभन्दा बाहिर गइसकेका थिए। सिजरलाई जुन कुराको शङ्का थियो, आखिर त्यही भयो। उनले रानीको बहादुरी र शालीनताको तारिफ गरेर भने, पुरै सैनिक सम्मानका साथ क्लियोपेट्रालाई एन्टोनीको नजिकै गाडिनेछ। त्यो ऐतिहासिक चिहान दुई विश्व प्रसिद्ध प्रेमीहरूको युगौँ युगसम्म सम्झना दिलाउने प्रतीकको रूपमा रहिरहनेछ।